यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता दिनानाथ शर्मा। शर्माजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद ऋषिजी।
अब निर्वाचन लाग्यो होइन तपाईँहरूलाई पनि, निर्वाचनमा तपाईँहरू जुट्नु भएको छ, जनताको बिचमा गइरहनु भएको छ
बिल्कुलै, अब यो त हाम्रो सबै राष्ट्र नै, अब सम्पूर्ण देश नै निर्वाचनमय भएको छ। सम्पूर्ण राजनीतिक शक्तिहरूको निर्वाचन एउटा महोत्सव हो लोकतन्त्रको लागि।
होइन? लोकतन्त्रको लागि निर्वाचन अनिवार्य छ, तर तपाईँ एक्लै जान सक्नु भएन। माओवादी केन्द्र आज दोधारमा छ, किन भन्नुहोस् त? तपाईँहरूले जनताको बिचमा गएर आफ्नो पक्षमा किन माहौल बनाउन सक्नु भएन? किन कङ्ग्रेसकै बुइ चढ्नु पर्यो तपाईँहरूलाई?
कसैको बुइ चढ्नु परेको छैन। हामी कसैको बुइ चढेर अहिलेसम्म यहाँ आएको होइन। बरु हाम्रो बुइ चढेर धेरै मान्छेहरू माथि, हाम्रो भर्याङ चढेर, माओवादीको भर्याङ चढेर, माओवादीको बुइ चढेर धेरै मान्छेहरू माथि माथि पुगेका छन्, आकाश छोएका छन्। माओवादी कसैको बुइ चढेर आउँदैन, आफ्नै तागतमा आफ्नै बलमा जान्छ। माओवादीको चाहिँ सबै मिल्न सक्ने शक्तिसँग चाहिँ मिल्छ पनि। वाम डेमोक्रेटिक शक्तिहरूसँग एलायन्स गरेर जानको लागि चाहिँ ऊ जहिले पनि तयार पनि हुन्छ। फेरि एक्लै जानको लागि पनि ऊ चाहिँ आफ्नै बलबुतामा अगाडि बढ्नको लागि पनि निरन्तर चाहिँ यो चाहिँ लागि पर्छ।
होइन शर्माजी, तपाईँहरूको लागि चुनौती छ, अप्ठ्यारो छ, सङ्कटमा छ माओवादी केन्द्र। धेरैले भनेका छन् एक्लै चुनावमा जाँदाखेरि काहीँ पनि जितिँदैन, त्यसैले गर्दा काङ्ग्रेसको सारथी चाहियो, सहयोग चाहियो, समर्थन चाहियो।
यो चाहिँ काङ्ग्रेसको सहयोग समर्थन होइन, हामी चाहिँ वामपन्थीहरूकै सहयोग समर्थनमा हामीले चाहिँ बहुमत लिएर आएको स्थिति पनि हो। तपाईँले देखिहाल्नुभयो गएको चुनावमा। त्यसो हुँदाखेरि हामी चाहिँ बनाउने हौँ, हामी बिगार्ने होइनौँ, हामी भत्काउने होइनौँ। हामी बनाउनको लागि, राष्ट्र निर्माणको लागि, लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि हामी चाहिँ एकता गर्ने ठाउँमा एकता पनि गर्छौँ। एक्लै लड्ने ठाउँमा एक्लै चाहिँ आफ्नै चाहिँ बलबुता बाहुबलले चाहिँ लडेर पनि आएको शक्ति हो भन्ने कुरा बिर्सनु भएन नि।
होइन, काङ्ग्रेसको कुरा गर्न चाहन्छु, किन तपाईँहरू नेपाली कङ्ग्रेसका शीर्ष नेतालाई भनिरहनु भएको छ लौ न सहयोग गर्नु पर्यो, हामी गठबन्धनमा जानुपर्छ, तालमेल गर्नुपर्छ, एक्लै हामी जान सक्दैनौँ, माधव कुमार नेपाल हामी एक्लै जाँदाखेरि एमाले चुनाव जित्छ, त्यसैले गर्दाखेरि अब तपाईँहरूले हामीलाई साथ दिनै पर्छ, सहकार्य गर्नै पर्छ भनेर तपाईँहरू किन दिनौँ कराइरहनु भएको छ, चिच्याइरहनु भएको छ, मलाई बताउनुहोस् न त।
ल हामी चाहिँ बिल्कुलै चिच्याएका छैनौँ। बरु स्वयं चाहिँ प्रधानमन्त्रीज्यूले पटक पटक भन्नुभएको छ, यो चाहिँ हाम्रो गठबन्धन सङ्घीय चुनावसम्म निरन्तर रूपमा रहन्छ। अस्ति हेटौडामा उहाँले भाषण गर्दा पनि भन्नुभयो, सार्वजनिक रूपमा नै बोल्नु भएको छ। हाम्रो नेपाली जनताको अहिलेको चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा जो गठबन्धनको नेता पनि हुनुहुन्छ, हामी सबैको नेता पनि हुनुहुन्छ, उहाँले नै यो कुरा भनिराख्नु भएको छ कि हामी गठबन्धन गरेरै जान्छौँ। नेपाली काङ्ग्रेसभित्र केही साथीहरू गठबन्धन गरेर जानु हुँदैन भन्ने त्यहाँ नेपाली काङ्ग्रेसभित्रको संस्थापन पक्षसँग असहमत राख्ने साथीहरूले अब संस्थापन पक्षको विचारको सित भिन्नता राख्नको लागि चाहिँ यो कुरा भन्नुभएको होला। तर हामी चाहिँ त्यस्तो किसिमको भनेका छैनौँ। हामी अब सहमति गरेर जानको लागि पनि तयार छौँ, एक्लै चुनाव लड्नको लागि पनि तयार छौँ र मिल्न सक्ने शक्तिहरूसँग मिलेर जान पनि तयार छौँ। स्थानीय तहमा स्थानीय स्तरको मात्रै चाहिँ एकताबद्ध भएर जानको लागि पनि तयार छौँ। हामी चाहिँ आफ्नै खुट्टामा बलबुतामा लड्न पनि तयार छौँ। त्यो त सबै चाहिँ एउटा हातले चाहिँ ताली बज्दैन, ताली बज्नको लागि दुइटै हात चाहिन्छ। सहमति सहकार्य भनेको एक पक्षीय हुँदैन, सबै पक्षसँग हुन्छ। त्यसकारण हामी चाहिँ कसैसँग पनि दुश्मनी गर्न चाहँदैनौँ, किनभने नेपालको वामपन्थी आन्दोलनका सम्पूर्ण
होइन, मैले दुश्मनीको कुरा गरेको होइन, किनभने तपाईँहरूको सहकार्य आजको दिनमा कम्युनिस्टसँग हुनुपर्थ्यो क्या, काङ्ग्रेससँग तपाईँहरू किन आज सहकार्यको प्रस्ताव गरिरहनु भएको छ चुनावमा?
एक बिल्कुलै तपाईँले जे भन्नुभयो त्यो वामपन्थीहरूकै बिचमा हुनुपर्थ्यो। वामपन्थीहरूको बिचमा अब अरू चाहिँ 10-20 वर्ष चाहिँ हामीले शासन गर्न सक्ने स्थिति थियो, तर वामपन्थीहरूको बिचमा सहकार्य सहमति गरेर जाँदाखेरि हिजोका दिनहरूमा जो चाहिँ नेतृत्वबाट समस्या उत्पन्न भयो, त्यो उत्पन्नका कारणले गर्दाखेरि सङ्कट पैदा भएको, यो चाहिँ पार्टी विभाजन हुनु परेको, निषेधको राजनीति गर्दाखेरि साथीभाइहरूलाई चाहिँ सहकार र सहमतिको सिद्धान्तको आधारमा 21औं शताब्दीको लोकतन्त्र विकसित र उन्नत हुन्छ भन्नुभन्दा पनि निषेध र चाहिँ निरङ्कुशताको दिशातिर अगाडि बढेका कारणले नै यस्तो किसिमको अवस्था आएको हो। त्यसकारण त्यसलाई चाहिँ करेक्सन गरेर फेरि पनि वामपन्थीहरूको बिचमा एकताको चाहिँ सम्भव सम्भावनालाई हामीले चाहिँ अस्वीकार गर्दैनौँ। तर अहिलेको परिस्थितिमा यो लोकतन्त्रको रक्षाको लागि प्रतिगमनका विरुद्ध सङ्घर्ष गरेर हामी आएको शक्ति हिजो पनि लोकतन्त्र प्राप्तिको लागि हामी नै चाहिँ लड्यौँ संयुक्त रूपमा। चाहे तपाईँले देख्नुहुन्छ इतिहास हेर्नुभयो, 47 सालको 46 सालको आन्दोलनमा नै वाम प्रजातान्त्रिक शक्तिहरू नै एकताबद्ध भएर पञ्चायतको अन्त भयो। 62-63को निरङ्कुशता, 62-63सम्म आउँदाखेरि निरङ्कुशताको चाहिँ स्थिति सिर्जना भयो। 62-63को आन्दोलन पनि वाम प्रजातान्त्रिक शक्तिहरू मिलेरै चाहिँ निरङ्कुशताको अन्त भयो र हामीले चाहिँ एउटा नयाँ युगको सिर्जना गऱ्यौँ जनआन्दोलनको माध्यमबाट। त्यस कारणले अहिले पनि लोकतन्त्रको रक्षाको लागि विगतमा जसरी चाहिँ यो संविधान र लोकतन्त्रमाथि चाहिँ सङ्कट उत्पन्न भयो, त्यो बेला फेरि मिल्नुपर्ने, एक ठाउँमा हुनुपर्ने अवस्था आएको कारणले यो इतिहासले नेपालको राजनीतिक इतिहासको चाहिँ कालखण्डमा उत्पन्न परिस्थितिले हामीले चाहिँ एकताबद्ध हुन अहिले चाहिँ प्रेरित गरेको छ। अब भोलि हामी चाहिँ एकताबद्ध भएर जान्छौँ। भोलि चाहिँ यो नेपालको अहिलेको हाम्रो जुन संविधान छ, संविधानले सहमति र सहकार्यको संस्कृतिलाई विकास गर्नुपर्छ भन्छ। किनभने अहिले चाहिँ जुन हाम्रो प्रणाली छ, निर्वाचन प्रणाली छ, कुनै पनि एउटा राजनीतिक शक्ति बहुमत सिद्ध गर्न हिजो जो चाहिँ नेकपाले चाहिँ बहुमत सिद्ध गर्यो, त्यस्तो स्थिति अब नेपालमा रहँदैन। त्यस कारणले पनि
होइन, अब तपाईँहरूले छ नि बहुमत ल्याउन पनि नसक्ने, नेपाली कङ्ग्रेसको नेतृत्वमा फेरि पनि सरकार बन्ने सम्भावना बढेको छ निर्वाचनपछि। अब फेरि पनि गठबन्धनको संस्कार संस्कृति अगाडि बढ्दैछ हाम्रो देशमा। मलाई के बताउनुहोस् भन्दाखेरि अब निर्वाचनमा जाँदाखेरि माओवादी केन्द्रले यसपटक छ नि कतिवटा निर्वाचनको कुरा गर्न चाहन्छु, प्रदेशदेखि सङ्घीय निर्वाचनसम्म कुरा गर्दा तपाईँले ठ्याक्कै भन्नुहोस् कहाँ कहाँ तपाईँहरूको तालमेल हुन्छ?
कति हो यो अमूर्त कुरा नगर्नुहोस्, कति बटा भन्ने त्यस्तो किसिमको हुँदैन। हाम्रो चाहिँ शक्ति जसको जहाँ जसको किसिमको स्थिति छ,
होइन, स्थानीय तहमा तपाईँहरू कहाँ कहाँ गर्दै हुनुहुन्छ तालमेल भन्नुहोस्। अब तपाईँसँग तथ्याङ्क होला नि,
हामी चाहिँ अहिले त्यस्तो किसिमको चाहिँ हामीले यहाँ यहीँ भन्ने बेला आइसकेको छैन। हामी चाहिँ अहिले चाहिँ जनताको बिचमा गइराखेका छौँ, जनताको बिचमा तथ्य तथ्याङ्कहरू हामीले लिएका छौँ, कसको शक्ति कहाँ छ त्यसको अध्ययन गरिराखेका छौँ। त्यसको आधारमा कहाँ कोसँग कसरी कुन रूपमा चाहिँ गर्ने भन्ने कुरा त एकपक्षीय हुँदैन। त्यो अरू राजनीतिक पार्टीका साथीहरूले पनि त्यसको अध्ययन गरिराख्नु भएको छ। त्यसको आधारमा गृह कार्यको आधारमा नै यो कुराको टुङ्गो लाग्छ। अहिले मूर्त रूपमा यहाँनिर यस्तो यस्तो हुन्छ, यति सङ्ख्या उति, यस्तो किसिमको चाहिँ स्थिति छैन।
होइन तपाईँहरूले क्लियर कट भन्नुपर्छ क्या जनतालाई। जनताको बिचमा जाँदाखेरि तपाईँहरू दुविधामा रहनुहुन्न। दिनानाथ शर्माजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि
हामी दुविधामा बिल्कुलै छैनौँ। हाम्रो आफ्नो शक्तिको, आफ्नो तागत र आफ्नो शक्तिको हामी सङ्गठन विस्तार गर्नको लागि हामी चाहिँ जनताको बिचमा जनताको दिल जित्नको लागि, मन जित्नको लागि चाहिँ हामी गएका छौँ। हामी लोकतन्त्रका वाहक पनि हौँ, लोकतन्त्रको रक्षा गर्ने शक्ति पनि हौँ, परिवर्तनका वाहक पनि हौँ। त्यसकारण नेपाली जनताको हामीलाई चाहिँ ठुलो विश्वास छ। तपाईँले चाहिँ देख्नुहुन्छ अहिले चाहिँ तपाईँले केही पनि सक्नु, तपाईँले जस्तै गरेको जस्तै प्रश्न एकपटक हामी पहिलो संविधान सभा चुनावमा आउँदाखेरि पनि त्यसो भन्थे। अहिले पनि यो संविधानको रक्षा गर्ने, संविधानलाई जोगाउने, प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने, सडकमा चाहिँ बस्ने माओवादी नै हो। त्यसकारण माओवादीलाई नेपाली जनताको चाहिँ माया छ, विश्वास छ, भर छ, परिवर्तनको वाहक शक्ति हो। हामी चाहिँ सबभन्दा ठुलो शक्ति बनेर आउँछौँ, यो चाहिँ हामीलाई कन्फिडेन्स छ। त्यसकारण चाहिँ तपाईँ यो ऊ कुरा गरेर यहाँ कसमा मिल्ने, कसैको बुझ्छ नि, त्यस्तो किसिमको कुरा नगर्नुहोस्।
होइन दिनानाथ शर्माजी, केपी शर्मा ओलीको तर्क सुन्नुहोस् न। उहाँले भन्नुभएको छ अब तपाईँहरूको पतन अवश्य भावी छ अरे क्या, एमालेका नेताहरूले भनिसके माओवादी केन्द्रले काहीँ पनि चुनाव जित्न सक्दैन।
त्यहाँ एकपटक चाहिँ त्यस्तै किसिमको एमालेका नेताहरूले यस्तै चाहिँ मिडियामा आउँदाखेरि हेर्नुहोस्, सायद तपाईँको मिडियामा त होइन, कसको मिडियामा तपाईँले 10 सिट जित्नुहुन्छ भन्दै थिए हाम्रो 64 सालमा। अब त्यो चाहिँ परिणामले हेर्छ नि, परिणाम त जेठको चाहिँ मा त आइहाल्छ। त्यस कारण चाहिँ हामीले चाहिँ यो 2 महिना कुर्नलाई किन चाहिँ हतार गर्नु पऱ्यो, किन चाहिँ आरोप प्रत्यारोप गर्नु पऱ्यो? देखाए हुन्छ नि कसको शक्ति कति छ, कसको तागत कति छ भन्ने कुरा त जनताले देखाइदिने हो। न्यायाधीश त जनता हुन् नि। अहिले चाहिँ न्यायाधीश जनतालाई चाहिँ न्यायाधीश बनाएर चाहिँ हामी सोच्नुपर्छ, कसैले कसैलाई होचाउने अथवा कोही चाहिँ ठुलो हुने त्यस्तो किसिमको स्थिति नगर्दा, कसैले पनि त्यस्तो किसिमको नगर्दा हुन्छ।
त्यसमा अब तपाईँहरू छैन चुनावमा एक्लै नजाने, तालमेलकै साथमा जाने होइन, पार्टीको निष्कर्ष निर्णय।
एक्लै हुने ठाउँमा एक्लै लड्छौँ, तालमेल गर्ने ठाउँमा तालमेल गर्छौँ, गठबन्धन बिचमा हुने सहमति हुने ठाउँमा गठबन्धनको बिचमा गर्छौँ, अथवा चाहिँ गठबन्धनका चाहिँ अलग अलग साथीहरूको बिचमा अलग अलग पनि गरेर जान्छौँ। यो सबै कुरा हुन्छ चुनावको बेलामा। चुनावको रणनीति भनेको त्यही नै हो।
मलाई बताउनुहोस्, अब तपाईँले भन्नुभयो चुनावको रणनीति भनेको स्थानीय तहको होइन, जनताको प्रतिनिधिहरूको अथवा पार्टीको रणनीति अनुसार पनि हुनसक्छ होइन। तपाईँले भन्नु तालमेलको कुरा गर्दाखेरि अब केन्द्रले लादेर मात्रै हुँदैन, जनता तयार हुनु पऱ्यो, कार्यकर्ता तयार हुनु पऱ्यो, स्थानीय तहका जनताहरू यति चनाखोका साथ तपाईँहरूको रणनीतिलाई हेरिरहेका छन्, उनीहरूले सबै कुरा बुझिसकेका छन्। हेर्नु, जनता त यतिखेर हाम्रा देशका नेताहरूभन्दा धेरै बुझ्ने भइसके। हेर्नुहोस्, मैले त जनतामा त धेरै किसिमको सामाजिक चेतना देखाएको छु, अहिले राजनीतिक चेतना देखाएको छु। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले यो देशमा विकास पनि गर्न सक्नु भएन, देशलाई सम्पन्न बनाउन पनि सक्नु भएन, देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने नाराहरू तपाईँहरूको नारामै सीमित भयो, देशले प्रगति गर्न सकेन, उन्नति गर्न सकेन, जताततै भ्रष्टाचार बढिरहेछ, जताततै इन्धनको भाउ पनि बढिरहेछ, नेपालमा त सबैभन्दा महँगी यति बढाएको छ होइन, जनताले त आज यति ठुलो समस्या भोगिरहेका छन्। शर्माजी, यति वृत्तान्त बताउँदाखेरि मनै दुखेर आउँछ, के गर्ने?
यो हामीले चाहिँ निराशा मात्रै जनताको बिचमा बाँड्ने होइन, हामीले चाहिँ आशा पनि बाँड्नुपर्छ। परिवर्तन ठुलो चाहिँ परिवर्तन पनि भएछ। अब सापेक्ष रूपमा जनताले चाहे जस्तै किसिमको चाहिँ हुन सकेको छैन। त्यसको लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि हुन्छ। तेलको भाउ बढ्नको लागि चाहिँ नेपालको राष्ट्रिय परिस्थितिले सरकारले मात्रै बढाएर बढेको पनि होइन। त्यस कारण यी सबै कुराहरूलाई चाहिँ दोहोरो दुवै पक्षबाट यसको चाहिँ राष्ट्रिय पक्ष, अन्तर्राष्ट्रिय पक्ष, हाम्रो चाहिँ अवस्था, हाम्रो चाहिँ चेतना, यी सबै कुराहरूको चाहिँ लाई केन्द्रमा राखेर हामीले चाहिँ विचार विमर्श गर्नुपर्ने हुन्छ। र तपाईँले भने जस्तै अबको चाहिँ दायित्व भनेको यो चाहिँ समाजवाद उन्मुख समृद्धिको लागि स्थानीय सरकार हाम्रो नारा छ। समाजवाद उन्मुख समृद्धिको लागि नेपाली जनताले चाहिँ मूलत तीनवटा कुराहरू, तीन चारवटा कुराहरूको चाहिँ आवश्यकता छ। शिक्षा, स्वास्थ्य, रोजगारी। यो चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको चाहिँ ग्यारेन्टी गर्ने प्रकारले संविधान त निर्माण भएको छ, तर त्यसलाई कार्यान्वयन हुन सकेको छैन। त्यसलाई कार्यान्वयन गर्ने गरी स्थानीय तहको निर्वाचनमा यो चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने रणनीति अन्तर्गत नै हामी चाहिँ जानुपर्छ र जनतालाई चाहिँ समृद्ध बनाउने दिशातिर, देशलाई समृद्ध बनाउने दिशातिर हामी अगाडि बढ्नुपर्छ।
अब चीनको विदेश मन्त्रीको काठमाडौँ यात्रा तपाईँहरूको चाहना अनुसार हुँदैछ। एमसिसी पारित नहोस् भन्ने चीनको चाहना थियो, फेरि पनि पारित भयो। अब चीनले नेपाललाई चाहिँ सहयोग गर्न चाहेको हो, तपाईँलाई के लाग्छ?
अब यो चाहिँ दुई देश सम्बन्ध त कहिले हाम्रो चाहिँ छिमेकी देशहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै चाहिँ आउने विदेश मन्त्रीहरू आउने, मन्त्रीहरूको भ्रमण हुने, प्रधानमन्त्रीहरूको भ्रमण हुने नियमित प्रक्रिया हो। यो चाहिँ नियमित प्रक्रिया अन्तर्गत भएको हो। हाम्रो चाहिँ चाहना भन्दा पनि, माओवादीको चाहना भन्दा पनि यो राष्ट्रिय आवश्यकता चाहना, सरकारले चाहिँ त्यसलाई चाहिँ आमन्त्रण गर्ने, सरकारले निम्ता दिने, आउने, यो चाहिँ सरकारको चाहिँ व्यवसाय हो।
होइन, तपाईँहरूको चाहना थियो नि त। चीनको विदेश मन्त्री काठमाडौँ आइरहँदाखेरि माओवादी केन्द्रभित्रको राजनीतिको कुरा गर्न चाहन्छु। अब पहिला पनि त चीनले भनेको थियो कम्युनिस्ट पार्टीहरू फुट्नुहुन्न, तपाईँहरू जुट्नुहोस्, मिलेर जानुहोस्। अहिले आएर फेरि चुनावको मुखमा चिनिया विदेश मन्त्री काठमाडौँमा, यसको कारण भनेको तपाईँहरूलाई मिलाउन सक्ने सम्भावना छ?
यो चाहिँ सरकारको चाहिँ व्यवसाय, मैले अगाडि नै भने, यो पार्टी मिलाउने पार्टी फुटाउन चाहिँ कुनै हाम्रा छिमेकीहरू आउँदैनन्, त्यहाँका चाहिँ नेताहरू आउँदैनन्, त्यहाँका चाहिँ मन्त्रीहरू आउँदैनन्। हामीले चाहिँ कोही मन्त्री आयो भने चाहिँ पार्टी जुटाउन, पार्टी फुटाउन अब यस्तो किसिमको आउँछन् भन्ने हामीले मानसिकता बोकेर आएका छौँ। एउटा सद्भावना भ्रमण भयो। सद्भावना भ्रमणमा आउँदाखेरि सरकारले चाहिँ एजेन्डाहरू, आफ्नो छलफलको एजेन्डा सरकारले बनाएको होला। अब नेपाली काङ्ग्रेसको सरकार छ अहिले, सरकारले त्यस्तो किसिमको योजनाहरू बनाएको हुन्छ। दुई देशको हितको सन्दर्भमा सरकार सरकार बीच हुने कुराकानी, अब यो चाहिँ यसलाई अब पार्टीलाई चाहिँ मिलाउन, जोडाउन, फुटाउन कोही आए कोही गए भन्ने विषयमा हामीले चाहिँ टिका टिप्पणी गर्नु त्यति उचित हुन्न कि।
त्यसो भए जाँदा जाँदा एमसिसी नेपालको हितमा छ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
यो चाहिँ यो एमसिसी चाहिँ सुरुमै अलिकति जनताको बिचमा छलफल भएर आएको भए हुन्थ्यो, तर पछिल्लो चरणमा जे भएको छ अहिले चाहिँ यसका चाहिँ केही चाहिँ आलोचनात्मक चाहिँ समर्थन हाम्रो पार्टीले जे गरेको छ त्यही नै चाहिँ ठिक छ।
तपाईँको पार्टीको लाइन ठिक भयो त्यसो भए, होइन? प्रचण्डले भन्नुभएको छ नि त एमसिसी पारित नभएको भए देशमा दुर्घटना हुन्थ्यो।
पार्टीले जे चाहिँ पास गरेको छ, हाम्रो पार्टीको लाइन जे छ त्यही नै चाहिँ ठिक हो।
तपाईँको पार्टीभित्रको विवाद सुल्झियो अब?
हाम्रो पार्टीभित्रको विवादको चाहिँ हामी आफै चाहिँ त्यसलाई चाहिँ सुल्झाउँछौँ। हाम्रो बिचमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको आधारमा छलफल पनि हुन्छ, विचार बहस पनि हुन्छ, खुला बहस पनि हुन्छ। फेरि पनि पार्टीलाई मिलाएर हामी जान्छौँ। हाम्रो पार्टीकोमा चाहिँ त्यस्तो किसिमको एमसिसीको बारेमा समस्या छैन, त्यो चाहिँ कुनै चाहिँ त्यस्तो किसिमको अप्ठ्यारो छैन।
Thank you so much दिनानाथ शर्माजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी, धन्यवाद ऋषिजी।
You so much. You so much.